सबजनालाई गुड मर्निङ एन्ड खम्रिमो। फेरि पनि एउटा भिडियो बनाइरहेको छु। भिडियो चाहिँ फेरि के छ भने आज शिवरात्रि रहेछ र अब मकै चढाउने छ आज म। आज मकै निकै सुकिसकेको छ अब हाम्रो। र अब म मकै भाँच्नु जाँदैछु। मकै चढाएर आज दिउँसो आज मकै खानेछु नयाँ। त्यसको बादमा भोलि फेरि कालिम्पोङ पनि पठाइदिनु पर्ने छ हाम्रो आजीहरूलाई, मेरो ससुराली पनि पठाइदिनु पर्ने छ नयाँ मकै पोख्रेबुङको। ल हेर्दै जानुहोस् है। आज दिन पनि एकदम दामी भइरहेछ, घाम लागिरहेको छ। आज चाहिँ मकै एकदम चढाइदिनु भएछ, मकै खानु पर्ने आज नयाँ मकै। हेर्नुहोस् है मकैहरू, आज चाहिँ नयाँ मकै चढाएर एकदम। खाइदिनु पऱ्यो काँक्रा अब एउटा। काँक्रा दामी छ। अर्ग्यानिक काँक्राहरू आमामा दामी। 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 दामी मिठो काँक्रा, अर्ग्यानिक। क्लास। ओके। दामी पनि आमा सिप्पे चाहिँ अब। भयो, म खाइन्छ अब चाहिँ। ल। दामी। ए, अब मकै आज चढाउनुपर्छ मन्दिरमा। आज मकै खान्छु, नयाँ मकै हेर्नुहोस् है। हेर्नुहोस् है, अर्ग्यानिक चुल्हामा चाहिँ अब अर्ग्यानिक मकै पोल्दैछ। अब यो चाहिँ भगवान्लाई चढाएर फेरि अरू चाहिँ आज खानुपर्ने छ। यो चाहिँ आज मैले चढाइदिएको मकै एकदम, यो चाहिँ भगवान्लाई चढाउँछु पहिला चाहिँ। यो चाहिँ अब आगोमा यसरी चाहिँ पकाएको, पोलेको चाहिँ एकदम मिठो हुन्छ। मकै चाहिँ यसरी अब आगोमा चाहिँ यसरी पोलेको चाहिँ, आफै पाकेको चाहिँ एकदम मिठो हुन्छ मकै। हेर्नुहोस् है।
एकदम दाउरा पनि एकदम सुक्खा भएर चाहिँ मकै पोली खानु लागि यसलाई। अब पोलेर खाइँदैछ मकै आज हो। आज नयाँ चढाइदिएको मकै मैले। अब यो मकै चाहिँ एकदम भगवान्लाई चढाएर फेरि हामी पनि खानुपर्नेछ। सालको फर्स्ट मकै आज हामी चढाएको मन्दिरमा हो। अब हामी खाँदैछौँ, सुरु गर्छौँ नयाँ मकै। यसरी नै हामी सालैपिच्छे मकै खानु पाऊँ। जङ्गलको जनावर जन्तुले हामीलाई बँदेलले दुःख नदियोस्। आज हामीले यसो दुःख गरेर आज फलाएको मकै आज हामी खाँदैछौँ। ल हेर्नुहोस् है, आज पसिना बगाएर रोपेको मकै र आज हामी चाहिँ खानु पाउँदैछौँ अर्ग्यानिक। ल, आजको नयाँ मकै खाँदैछु। सबैजनालाई हाई है। दामी मकै हुन्छ।
आज त व्रत जस्तो भयो त, हामी त फ्रुटहरू मात्रै खाएको खाएको छ त।
यहाँ चाहिँ यादै आउँछु है। ल याङचेन, तिमीलाई पनि सम्झिँदै खाँदैछु। तिमी
मकै सुकेको खान आउनु भयो।
गइहाल्यो हो।
नजानेको सुन्दैन अन्त, जानेन अरे।
दामी।
भात खानुपर्छ हौ, भात त।
हँ? देखाइदेऊ न।
ए।
आमामा।
मरे गरम भएर।